अब बाउ चाहिँ को हो भन्ने कुरो थाहा छैन नि त होइन। अनि ऊ चाहिँ अब एकैचोटि ल्याइदिएन त भन्दैछ, मेरो बुवा चिनाइदिएन भन्दा आची ए मैले तेरो बुवा चिनाइदिनु पर्ने भयो हँ हो आची छि बदमास। लु अनि मैले तेरो बाउ सोध्न नहुने हँ, तेरो बाउ सोध्न नहुने ल। राष्ट्रपति भन्नु मात्रै छ क्या, अलिकति चलाक चतुर भन्ने केही छैन। अलिक राष्ट्रपति भएपछि चलाक चतुर, देश हाँक्ने अलिक चलाक चतुर हुनुपर्छ क्या, अलिक चलाक चतुर। फेरिमा खानुको भारी राष्ट्रपतिले खायो बस्नु। हेलो गाइजहरू, गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog. As a day as a time, आज पनि यहाँ समक्ष म नयाँ भ्लग आइसकेको छु साथीहरू है। अनि म चाहिँ एकदम fit and fine छु। I hope यहाँहरू पनि सबैजना फिट एन्ड फाइनै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू है। ठ्याक्कै अब अहिले साथीहरू म राइडिङमै छु होइन, अब राइडिङमै छु अनि त्यही भएर साथीहरू अब अलिकति यो के अरे साउन्डको चाहिँ अलिकति प्रब्लम हुन्छ होला हौ, यो एकदम राम्रो। सबैजना तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ साथीहरू आज चाहिँ मैले भ्लग यहाँ समक्ष स्टार्ट गरेर हालिदिइरहेको छु नि त। अनि अब हिजो चाहिँ मैले साथीहरू भिडियो ल्याउन सकिनँ होइन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु, किनभने हिजो चाहिँ त्यस्तै थियो साथीहरू, बिहानदेखिको कामै पुरा दाउरा ओसारै बोकाइ, अनि त्यस्तै अब कामको समयमा भिडियो खिच्न पनि त्यति के अरे राम्रो इन्भाइरोमेन्ट भएन नि त साथीहरू। अनि त्यही भएर साथीहरू आज चाहिँ मसँग हुनुहुन्छ के अरे साँड भाइ उज्जवल भाइ आज ड्राइभर हुनुहुन्छ। अनि म चाहिँ यता पछाडि छु साथीहरू, सम्पूर्ण यस्तो के अरे मोबाइल समाएर भ्लग बनाउँदै हिँडेको साथीहरू। अनि अहिले चाहिँ साथीहरू हामी ठ्याक्कै यो बरगाछी, यो तल मेरो पछाडि देख्न सक्नुहुन्छ साथीहरू, हामी दमकको रत्न पुल छेउको बरगाछी बाट ठ्याक्कै यता माथि दमक फन पार्क जाने बाटोमा छौँ साथीहरू। यहाँ विशेष गरी साथीहरू मैले चाहिँ यहाँहरूलाई के भनेको थिएँ भने योभन्दा अगाडिको जुन एउटा भाइले चाहिँ उसको नानीको 16 वर्ष अवधिमा 10 लाखको बिमा गराउनु भएको थियो नि त। अनि 10 लाख अनि उसको पोलिसी चाहिँ मैले अस्ति ल्याइसकेको थिएँ साथीहरू, तर के हो भन्दाखेरि आफ्नो व्यस्तताको कारणले गर्दा साथीहरू यो मैले पोलिसी चाहिँ डेलिभरी गराउन सकेको थिइनँ। अनि आज चाहिँ म अब डेलिभरी गर्नको लागि चाहिँ जाँदैछु साथीहरू। आज चाहिँ अब के अरे छुट्टी पनि छ अनि त्यही भएर साथीहरू अब छुट्टीको त्यही भएर साथीहरू हिजो काम चाहिँ आज लागेको छ। अहिले हामी ठ्याक्कै बेलडाङ्गी हाइवेमा आइपुगेको छौँ साथीहरू। अब यसको बारे चाहिँ साथीहरू म त्यहाँ गएर यहाँहरूलाई होइन डिस्क्रिप्सनमा मजाले एक्सप्लेन गर्नेछु। अनि साथसाथै अब साथीहरू म अगाडिको रोडहरू देखाइदिन्छु आउनु बाटो क्या। अनि प्रायः राइडिङ भिडियोहरू चाहिँ मेरोमा कमै मात्र आउँछ साथीहरू। हात बलेर अनि साथीहरू यो के अरे हाम्रो भाइको भन्दा यता यो हेलमेट हेर्दा त साथीहरू केटा हो कि केटी हो भन्ने होला। अघि नै मैले भाइ भनिहालेँ, नत्र त होइन कन्फ्युज। कहाँ आइपुगौँ भन्दाखेरि ठ्याक्क फन पार्क देख्न सक्नुहुन्छ साथीहरू। अब यहाँबाट हामी फेरि सिधै माथि लाग्छौँ साथीहरू, अपडेट गर्ने नै छु, हेर्दै गर्नु होला। चोरी चोरी।
साथीहरू हामी ठ्याक्कै बेलडाङ्गे 1मा आइपुग्यौँ, सिधै जानुपर्छ ल, सिधै। यता चाहिँ जाने बाटो हो। ए हो, बाटो बन्द। यहाँको हाइवे चाहिँ साह्रै अलिकति खराब खराबै छ साथीहरू, अनि ट्राभल हुन सकेको छैन किनभने एकदम धेरै धुलो उठ्छ, हाइवे हुन सकेको छैन। अन्त साथीहरू अस्ति म दुई तिनचोटि आउँदा बनेको थिएन, अहिले त यहाँदेखि हुँदै पो रहेछ है हाइवे, पिच हुँदै रहेछ। कस्तो गनाएको यो चाहिँ बेलडाङ्गे दुईको बस्ने। कति धेरै बाख्रा हो। अहिले चाहिँ साथीहरू हामी यो ठ्याक्कै मोरङको यो मोरङ जिल्ला स्थित पर्ने मावा खोलाको पुलमा छौँ। अनि यता तल ओर्लाबारी, अनि यहाँबाट देखिने भ्यूहरू चाहिँ सबै रमितेहरू है साथीहरू, यहाँ माथि देख्न सक्नुहुन्छ यता रमिते। सिधै उता सिधै जानुपर्छ यहाँ।
म त मलाई होइन।
यो चाहिँ मधुमल्ला चोक, यता मधुमल्ला चोक रहेछ, अनि टाढी यता उयो जाने कुइनेटार।
पहिलो भेटमै ढुकढुकीले सरगम बजायो, तिम्रो मायाले मलाई पल पल नचायो।
फाइनली साथीहरू म चाहिँ अब ट्याक्कै अघि के अरे जुन एउटा लाइफ इन्सुरेन्सको जुन एउटा पोलिसी चाहिँ पुऱ्याउनु गएको थिएँ, अनि अब त्यहाँ घरमा चाहिँ मेन गार्जेनहरू थिएन, अनि त्यही भएर साथीहरू मैले चाहिँ त्यहाँको भिडियो ब्लग पनि बनाइनँ होइन। अनि त्यहाँको अब नानीहरू मात्र छ, त्यही भएर नानीहरूलाई छोडिराखेर आयौँ। अनि त्यस पछाडि साथीहरू नगर न, यो छैन क्या चार्ज, यो भ्लग बनाउँदैछु अहिले छैन,
त्यता फोन ए रोमन आउँदैन भने एकछिनमा मात्रै आउँछ अरे क्या।
यहाँ छैन नि त। अनि त्यही भएर साथीहरू अब त्यहाँबाट दमक झऱ्यो, दमक झरेर साथीहरू अनि अब त्यहाँ नेसनल लाइफ अफिसमा गयो। अनि फेरि त्यहाँबाट साथीको अस्ति पुनर्जागरण छुटेको थियो, अनि त्यो गरेर साथीहरू त्यहाँबाट ल्याएर आएँ। अनि त्यस पछाडि फेरि यता ब्याङ्कमा गएको साथीहरू, ब्याङ्कमा यता मोबाइल ब्याङ्किङको मेरो यो जुन एउटा मोबाइल ब्याङ्किङ चालु गर्नुपर्ने साथीहरू, त्यहाँबाट अब के ओटिपी नम्बर दिँदैन नि त, ओटिपी नम्बर त सेन्ड गरेर मात्रै दिन्छ साथीहरू, म्यासेज सेन्ड। अनि मेरो मोबाइलबाट चाहिँ साथीहरू म्यासेज सेन्ड जाँदैन नि त, अनि त्यही भएर ओटिपी नम्बर पनि जाँदैन। अनि त्यही भएर साथीहरू कस्तो समस्या आयो। अनि फेरि अब लगभग नेपाल टेलिकम अफिस पुग्नुपर्ने हुन्छ होला साथीहरू, त्यही भएर ढिलो भएर चाहिँ हामी डाइरेक्ट आयौँ। अनि अहिले चाहिँ म घरमा खाजा खाएर साथीहरू यहाँ ठ्याक्कै म यो ठ्याक्कै यो विद्यालय चाहिँ साथीहरू के हो त भन्दाखेरि साथीहरू यो चाहिँ चुलाचुली 4 वडा नम्बर 4 स्थित रहेको होइन, पञ्चबुद्ध एकाडेमी इङ्ग्लिस बोर्डिङ पछाडि ठ्याक्कै यता साइडमा जोडिएको चाहिँ मैले अस्ति साथीहरू योभन्दा कति 3-4 वर्ष होला अब एक कट्ठा जग्गा किनेको थिएँ साथीहरू होइन।
बनायो
एक कट्ठा जग्गा किनेको थिएँ ठ्याक्कै यो चाहिँ साथीहरू पञ्चबुद्ध एकाडेमी बोर्डिङको ठ्याक्कै यो के हो भाइ, यो क्यान्टिन हो, क्यान्टिनसँगै जोडिएको साथीहरू यता दक्षिण मुख भएको होइन, दक्षिणतर्फ मुख भएको जग्गा चाहिँ साथीहरू मैले चाहिँ लगभग 3-4 वर्ष अगाडि किनेको थिएँ।
होइन।
अनि छोडा नछोड अनि त्यसैमा चाहिँ साथीहरू सिमलतहरू रोपेको थिएँ।
हाम्रो भ्लग यति नै, हाम्रो भ्लग यति नै।
अनि अस्ति चाहिँ निकै आधी चाहिँ खनेको थियो, अनि आधी चाहिँ बाँकी रह्यो साथीहरू। अनि अब लगभग होइन आज चाहिँ कति पुस 27 कि 28 कति हो। अनि अब माघ लाग्न आँट्यो। अनि यहाँ हाम्रो छिमेकी दाजुभाइहरूलाई नै दिने भनेर साथीहरू उनीहरूले लाने हो लगोस् न भनेर साथीहरू अब भोलिदेखि खन्ने अरे, त्यही भएर साथीहरू यसो खोले पनि हुन्छ भनेर साथीहरू म चाहिँ यहाँ टुप्पोहरू भाँच्न आएको छु। अनि अब यतिखेरको टुप्पोहरू सबै छैन नि त साथीहरू, यस्तो छ एकदम बिजोग छ। अनि भैँसीको खोले हुन्छ भनेर साथीहरू मैले चाहिँ यसो गर्दैछु। अनि यता मलाई चाहिँ मेरो भ्लगमा चाहिँ मैले भ्लग गरिराखेको देखेर चाहिँ यता हाम्रो भाइ चाहिँ छक्क परेर हेर्दैछन्। भाइको नाम के हो? आयुष हो। खै यता हेरौँ न त, भ्लगमा आउने हो। ल आयुषलाई ल यता आयुष के थऱ्यो भाइ?
कार्की।
कार्की। कति कक्षामा पढ्छ?
3
3 हो। मेरो भ्लग हेरिरहेको छ छैन?
6
मेरो भ्लग आउँछ भाइको मोबाइलमा? आउँदैन हो?
हो
त्यसो भए आज आयुषको भिडियो भरे आउँछ नि। केमा हेर्ने?
6
युट्युबमा जाने। युट्युब चलाउन आउँछ? सरी, युट्युबमा जाने, युट्युबमा गएर त्यहाँ सर्च गर्न आउँछ हो। सर्च गरेर JANGA जङ्ग SIR sir जङ्ग सर थिच्ने, अनि त्यहाँ मेरो यसो गरेको फोटो आउँछ कोट होइन। अनि त्यहाँ SUBSCRIB सब्सक्राइबमा थिच्ने, क्लिक गर्ने, अनि त्यहाँ भिडियोहरू धेरै छ, भिडियोहरू पनि हेर्ने। अनि भाइको भरे बेलुका कति 7 बजी आउँछ भाइ, आयुष बोलेको भिडियो चाहिँ भरे आउँछ ल। भरे कति बजी आउँछ अरे?
7
7 बजी। अनि के भन्ने भाइले? यता भाइलाई हेरिराखेको छ साथीहरूले, के भन्ने? अब फेरि पनि म सरको चाहिँ भ्लगमा आउँछु है भन्ने, अरू बेला नि आउने। ल साथीहरू आयुषको भिडियो भरे आउँछ होइन 7 बजे। अब आयुषले गएर आफ्नो मोबाइलबाट के गर्ने, सर्च गरेर सब्सक्राइब गर्ने ल।
फोन।
अनि भरे ठ्याक्कै सब्सक्राइब गर्ने बित्तिकै भरे मैले भिडियो लाउने बित्तिकै आयुषको फोनमा आइपुग्छ हेर्ने ल। खै यता हेरौँ त, आयुषको थम्बनेल सुरुमा राम्रो यसो बाहिर लगाइदिउँ ल।
अङ्कल फोन
छोडा यहाँ म काम गर्दैछु ल। अनि
यो त डर गरेको होइन क्या, डोनेट गरेको।
के को डाउनलोड छैन छोरी, यहाँ चार्ज छैन क्या मेरो, एकदम चार्ज लो छ।
थोरै हेर्छु है, थोरै थोरै बेर।
थोरै बेर होइन छोरू, थोरै बेर होइन।
ए म थोरै निकालिदिन्छु, एउटा हालेर दिइहाल्छु क्या।
अनि आयुषको के छुट्टी हो? अनि छुट्टीमा के गरिँदैछ?
खेलिन्छ अनि राति रात पढिन्छ।
खेलिन्छ, राति राति पढिन्छ। ए अनि अहिले पनि खेल्न आएको हो? साथी भेटिएन?
रोमन आउँछ।
ए रोमने कहाँ गयो?
घरमा छ।
रोमनेलाई पनि बोलाउ न, ए भ्लगमा आऊ है भनेर। के भात खाँदैछ? रोमनेले धेरै खान्छ कि क्या हो? हो
बाबा फोन दिनु न हौ।
नानी जिद्दी नगर नि, रोमनकोमा जाऊ लु, के गर्दैछ रोमनकोमा जाऊ लु।
मलाई के गर्नु?
अनि साथीहरू यहाँ चाहिँ कस्तो राम्रो मकै आएको है, सबै कति हरियो आएको छ साथीहरू यता। अनि अहिले चाहिँ म अलिकति यता आएको छु, कति राम्रो मकै आएको क्या यतातिर। दिदी मकै कति राम्रो आएको तपाईँहरूको?
उयो हौ भाइ, राम्रो हो नि, राम्रो
मेरो त गयो नि
हो। यो पनि गएको छ नि पानीले।
हो।
पानीले खत्तम भएको थियो।
यता पनि राम्रो आएछ है।
लु त्यहाँ भिडियो नगर्नुहोस् है।
के
अनि खण्ड सुकाइरहेको लुगा।
ए यता तपाईँहरूको लुगा निकालिन
ला भिडियो पार्न आँट्नु भयो कि क्या हो?
के तपाईँलाई पनि देखाइदिनु,
उभि नदेखाउनु न हौ।
देखाउँ न होइन।
विदेशतिर
अब पछि के अरे
गाउँमा
हजुर
जिन्दगी के हो के होइन,
हजुर। ए जिन्दगी आज कि भोलि पर्सन तामाङ त उहाँ मरेर गयो, के गर्नु।
मरिन्छ कि बाँची हो। हो ल, दिदीलाई पनि मेरो भ्लगमा स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद भाइलाई, जङ्गे भाइलाई। गुड छ।
आरामै हुनुहुन्छ नि होइन?
ए आरामै भन्दा पनि भाइ अहिले चुली गराएको दाउरा यहाँ बोकेर भुतुक्कै स्याङ्लो भइरहेछु भाइ।
स्याङ्लो, ए स्याङ्लो भनेको चाहिँ ए
हजुर
मरे भने
स्याङ्लो
मरे।
मरे भुतुकै भयो भने
स्याङ्लो भइरहेछु ए भाइ, जङ्ग भाइ, के गर्नु, मान्छेको जिन्दगी यस्तै हो।
त्यही त,
जुम्सी अब भिडियो बनाउनु हुँदैछ जुम्से खालको मान्छेलाई।
अब गाउँघरको मान्छे यस्तै हो त नि, गाउँघरमा बसेपछि काम गर्नै पर्यो।
हजुर के गर्नु त भाइ, हो नि हौ भाइ।
अनि सुकिलो मोकिलो लाएर भयो त।
भयो त ल दाजुको पनि भिडियो आयो।
ए अँ यता दाइ पनि आउनुहुन्छ।
लु है दाइ, मजाले भिडियो आउँछ अब।
अँ भरे आउँछ, भरे आउँछ, हेर्नुहुन्छ होला नि त भरे।
टिकटकमा लाउनुहुन्छ?
टिकटकमा आउँदैन, युट्युबमा आउँछ, युट्युबमा आउँछ।
युट्युबमा? ला के हो युट्युबमा चाहिँ तपाईँको
मेरै नाम छ हौ जङ्ग सर, लाउनु न।
जङ्ग सर?
अँ बहिनीहरूले हेरिहाल्छ नि, ट्याङ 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 सब्सक्राइब गरेर हेरेपछि सबैभन्दा पहिला सात होइन सर हो।
ए जङ्ग साहब, जङ्ग सर, ए साहब, ए
दर्ता गर्नुभएको छ?
अँ दर्ता हुन बाँकी छ मेरो, अब लगभग दर्ता हुन धेरै भनेको 100-150 चाहिएको छ
हजुर हजुर
ए
हजुर,
त्यति।
के हो भाइको चाहिँ त्यो आँखा छेउमा
यो त मेरो सानोमै नि अङ्कल।
गाउँ होला नि।
अँ एक्सिडेन्ट केही हुँदैन, यो केही हुँदैन त्यस्तो,
हजुर, ए त्यो चाहिँ नभन्नु है यहाँ भिडियोमा। होइन त्यही हजुर, म त भिडियो निकाल्नु साह्रै लाज लाग्छ।
किनभने यो त अँ
त्यो अनेखण्ड बुढाबुढीहरू पहिला गयो भन्छन्, त्यो कति मन परेर त्यो गरेको होला नि युट्युबतिर।
ए त्यस्तो तपाईँको त्यो के हुन्छ भने कसैको चाहिँ अब त्यो गएपछि भेट नभएपछि
त्यो भेट्नुको लागि, प्रोसेस चलाउनुको लागि हो।
हजुर,
खोजी मार्दा पनि खोज्दा खोज्दा पनि अन्तिम विकल्प नभएपछि मिडिया लाएपछि त अब
युट्युबकोले चाहिँ भेटाइदिइहाल्छ फेरि मिडिया लगाएपछि। हजुर,
प्रोसेस चलाउनुको लागि
तपाईँको अहिले यहाँ एउटा केही फोटो मात्र लगाइदियो भने
जङ्ग भाइको बुवाको कति मजाले टिकटक हेर्छु नि मासुहरू यति कति मजाले स्याहार्नु भएको छ है बुवालाई हेर्छु त
हाम्रो बुवाको मेरो बुवाको चाहिँ कान्छीले चलाउँछ,
कान्छीले।
बहिनीले। मेरो चाहिँ यस्तो छ। ल यता।
ए हस् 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 भाइ
सधैँ यस्तो भिडियोहरू बनाएर लगाइरह्यो भने
अँ यस्तो लगाइराख्दा के हुन्छ भने अब पहिला पहिला होइन,
हस्।
आराम।
पहिला पहिलाको जमानामा भिडियो भए धेरै यस्तो भए धेरै उयो हुन्थ्यो नि त, कति रमाइलो।
हजुर, आमै मेरो त घिनलाग्दो निकाल्नुहुन्छ होला हौ जङ्गा भाइ, के गर्नु।
तपाईँ मान्छे राम्रै हुनुहुन्छ त्यसै।
के राम्रो गर्नु, न के न के, न सुन न चाँदी त्यत्तिकै। लु
सुन चाँदी लगायो भने त चोरले लगिहाल्छ।
अनि सुन्नु न, भिडियो गर्दा सुन चाँदी चाहिन्छ त क्यामेराले।
चोरले त फेरि, हजुर सुन चाँदी लगायो भने त फेरि चोरले त ए पारिहाल्छ, के गर्नु, बरु त्यत्तिकै हिँड्नुपर्छ दाजु।
त्यो राम्रो।
हजुर, आमै नि जङ्गा भाइ पनि के गर्नु।
सुनहरू लाउनु हुँदैन पऱ्यो पक्का।
यसो एउटा दिन कटाउने, माना पचाउने यसो।
दिन कटाउने यसो
हजुर जङ्गा भाइ हाँस्नुभयो, दिन कटाउने।
माना
त्यहाँ सिमल खन्न आउनुभएको भाइ?
हजुर होइन, त्यो घाँस लिन माना पचाउनु भन्दा हाँस उठेको।
ए हजुर, दिन कटाउने माना पचाउने। लु हस् भाइ, बाई बाई बाई।
ल दिदी, ल दाजु लाग्यो, ल बाई बाई।
ओके भाइ।
हेर्नु न भरे आउँछ, भरेतिर आउँछ।
हजुर, ए हुन्छ भाइ।
आम्मामा यहाँ चाहिँ कतिमा बसाउनुहुन्छ हौ रक्सीहरू?
रक्सी त दिनै पछि नि हौ भाइ। उहाँ खानेहरू हेर्नुहोस् न, उहाँ पर खानेहरू।
घरमै बेच्नुहुन्छ कि लानुहुन्छ?
अब रक्सी त घरमा अडिँदैन हौ भाइ, दिदीकोमा सबै जान्छ नि।
हाम्रो पनि लगिदिनु न हौ बरु अलिअलि डिस्काउन्ट
आमै मेरै त धेर हुँदैछ, मेरै धेर हुँदैछ भाइ हौ।
छुट गरियो अरे भने जस्तो।
हेर्नु न खानेहरू टक्क।
आमामामामामामा लु लु हेर्नु त यो सुँगुर हेरौँ चाँचेहरू। लु हौ हेर्नु त तपाईँकोमा त लु तपाईँको सुँगुर पनि आउनु पर्यो है भरे।
हुन्छ, अलिक ठुल्ठुलो देखाउनु है भाइ, अलिक सानो सानो नदेखाउनु है।
हो यो के हो, यो बुच्चा कि भुनीहरू? यो
यो उनीहरू कटुवा भाइ, कटुवा।
खसी पार्नु भएको छ कटुवाको लागि।
हजुर, यसो व्यापारी आयो भने दिइहाल्ने भाइ, अलिक व्यापारीहरूलाई ठुल्ठुलो पारेर भिडियोमा देखाइदिनु।
ल ल त साथीहरू, अब कोही व्यापारी हुनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ है।
यहाँ हाम्रो दिदीकोमा भनिदिनु
अँ यहाँ चारवटा पो रहेछ नि त हौ। अनि म चाहिँ साथीहरू ठ्याक्कै अब कति राम्रो मकै आएको क्या साथीहरू, हाम्रो चाहिँ अलिक सस्तोको पऱ्यो कि क्या। कहाँ हिँड्यो हो अनुपम?
भन्दैन।
फोन स्विच अफ हुन आँट्यो नि त।
ऊ यस्तो गर्छ।
अब चाहिँ साथीहरू अब म चाहिँ टक्कै घरतिर लागेँ है। अब सिमल आजको लट चाहिँ फेरि यति नै सकेँ नि त होइन। अनि अब भोलि अलिकतिलाई साँचेको छु। अनि अब यता अहिले चाहिँ साथीहरू अब म कहाँ आउँदैछु भन्दाखेरि साथीहरू मकैबारीमा आउँदैछु। आमामामामामा आज त साथीहरू यति राम्रो मकै त बाख्राले बिजोग गरिदिएछन्, बिजोग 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 एकदम बिजोग गरिदिएछ साथीहरू। अब यस्तो भएपछि के खेती गर्नु नि, रुनै मन लागिहाल्यो नि साथीहरू। आमामामा यता पनि लडाइदिएछ, उता यता उता च्याट्टा। बिउ यति महँगो छ साथीहरू, यी सबै लडाइदिएछ नि, के गर्नु र। यो छरछिमेकी बस्नु पनि साथीहरू यही गाह्रो क्या, यो छेउछेउ छरछिमेकी बस्नुहरू बाबु सबै लडाइदिएछ नि, यो के काम अब र। यहाँ त यति लामो यति मजाले उयो लाग्दै गरेको, पानीको नाश, मलको नाश, बिउको नाश, मेहनत परिश्रमको नाश, सबै नाश, सबै नाश। इस अलिअलि मात्र भए पो। आम्मा हौ। अनि साथीहरू अब के अरे रात पनि एकदम पऱ्यो नि त होइन। अनि यो अब भाँचेपछि के काम हो, यो भाँचेपछि त हेर्दैमा मात्र। अब भैँसीको चाहिँ खोले हुने भयो साथीहरू। यताबाट गएछन्। ए यति मजाले लाग्दैछ साथीहरू घोगा यो पनि यो छन्। अब यतिखेर चाहिँ के हुन्छ भने साथीहरू यो ठ्याक्कै लागिरहेछ नि घोगा। अब यो बाख्रा पाठाहरू चाहिँ बाख्राहरूले चाहिँ साथीहरू विशेष गरी यो खानालाई चाहिँ एकदम माथि, यो खानालाई चाहिँ एकदम जोड गर्छ। अनि त्यही माथि साथीहरू उनीहरू चाहिँ उफ्रेर माथि होइन दुई खुट्टा माथि उफारेर दुई खुट्टा चढाएर माथि चढ्ने हुँदाखेरि यस्तो बडङ बडङ भाँचिदिन्छ कि साथीहरू। विशेष चाहिँ यो खाना यसले गर्दाखेरि चाहिँ साथीहरू धेरै विनाश गर्छ। यति धेरै चाहिँ बिगार गरेछन् साथीहरू। आज अब यो भैँसीलाई घाँस दिँदा त हुने हो, तर साथीहरू अब यतिखेर चाहिँ घाँस पनि छैन नि त, हरियो पऱ्यो। अनि अब हरियो पऱ्यो दियो भने चाहिँ साथीहरू पराल खान मान्दैन, अनि नमाने साथीहरू त्यही भएर यो चाहिँ खोलिदिनु पर्ने हुन्छ। अनि अब घाँस चाहिँ घाँसको रूपमा चाहिँ साथीहरू परालै दिनुपर्ने हुन्छ। नत्र त हरियो दियो भने त साथीहरू अहिले यतिखेर त मातेर नि साथीहरू मातेर पराल खान मान्दैन, हरियो मात्र खोज्छ। अनि साथीहरू अब त्यस्तै छ हौ। यो उतापट्टिको छिमेकीले साथीहरू सुँगुर खोलेर हैरान, सुँगुर गोठै खोलेर बिगार गरिदिने, यताको छिमेकीले साथीहरू बाख्रा खोलेर विनाश गरिदिने। अनि यो त्यस्तै छ साथीहरू। अब छरछिमेकमा बसेपछि चाहिँ नि बाँच्न जुत्नु नहुने। ल अब भएको तिम्रो छोराछोरी त्यस्तै छ त के गर्छ त?
मुख भएको छैन, उठेदेखि खाएको खाइ खाएको खाइ खाएको खाइ छ र पनि मुखमा चाहिँ भोकै लागेको मात्रै छ है।
अनुपम के लाग्यो अरे कान्छा?
के भन्नुभएको?
अनि मम्मीले त तिमीलाई त नि जतिखेर यो अनुपम खान्छ तर भोकै मात्र लाग्यो भन्नुहुन्छ त, भोक लाग्यो हो? ऐ के खायौ त? नढाँटी भन त बाबालाई,
अघि त के
भन न।
कोल्ड
कोल्ड ड्रिङ्कमा के खायो?
यता जोड्दैछ हौ साथीहरू, यो यहाँ जोड्नुपर्छ।
बाबा, तपाईँ कहाँ जानुभएको अघि घाम लाग्दा?
हजुर, घाम लाग्दा कहाँ गयो हो?
ए साथी त हो।
म मेरै काममा गएँ नि साथी होइन, गाइजहरूलाई मात्रै थाहा छ क्या म कहाँ गएँ भन्ने कुरा। अनुपमलाई त के थाहा हो? अनुपम
सब्जी पाक्दैछ भनेको।
यता आइज कान्छा। प्रगति, प्रगति, ओ प्रगति।
भोक लागेको होइन।
ल त साथीहरू, आजको मेरो भ्लगबाट होइन बिदा हुनुपर्ने नै हुन्छ। अनि सो अब यतिखेरसम्म भिडियो हेरेर सपोर्ट गरिदिनु भएकोमा सबैजनालाई चाहिँ धेरै धेरै आभारी छु यहाँहरू समक्ष। के भाइ? अनि सो अब भोलिको नयाँ अर्को भ्लगमा लिएर आउने नै छु नयाँ भ्लग। त्यतिन्जेलका साथीहरू, त्यतिन्जेलका लागि साथीहरू, यो जिब्रो पनि के हुन्छ हुन्छ हो। अनि आजको लागि चाहिँ साथीहरू बिदा हुन चाहन्छु। See you guys.